नमस्कार, म रविन्द्र ढुंगेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी स्थानीय सरकारले कसरी कार्य सम्पादन गरिरहेको छ, नेपालको संविधान 2072 ले नेपालमा 3 तहका सरकारको प्रावधान ल्यायो, जसमा स्थानीय सरकार सबैभन्दा बढी कामकाजी सरकार हो। प्रादेशिक सरकार र सङ्घीय सरकारलाई त्यति नागरिकको चासो पनि हुँदैन र नागरिकले त्यति चिन्ता पनि लिँदैनन्। तर स्थानीय सरकार भनेको स्थानीय स्तरसँग, नागरिक स्तरसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने सरकार हो। त्यसकारणले स्थानीय सरकारले कसरी कार्य सम्पादन गरिरहेको छ भन्ने कुराको मूल्याङ्कन गर्ने काम चाहिँ फेरि नागरिकहरूले प्रत्यक्ष रूपमा तत्कालै गर्न सक्छन्, इमिडिएटली। त्यसकारणले पनि स्थानीय सरकार बलियो हुनु भनेको समग्र व्यवस्था, समग्र सङ्घीयता सबल हुनु हो र सङ्घीयताको सबलीकरणका लागि स्थानीय सरकारहरूले कसरी कार्य सम्पादन गरिरहेका छन् भन्ने सम्बन्धमा आज हामी केन्द्रित रहेर बहस गर्नेछौँ। र बहसमा आजको हाम्रो अतिथि हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राममणि पुडासैनीज्यू हुनुहुन्छ। उहाँ वडा अध्यक्ष हुनुहुन्छ र उहाँ दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको हो। उहाँलाई नागरिकहरूको विश्वास जितेको वडा अध्यक्षको रूपमा पनि चिन्न सकिन्छ र सँगसँगै उहाँसँग हामी विगतको उहाँको अनुभव कस्तो रह्यो र उहाँले अब आगामी दिनमा कस्तो प्रकारको नयाँ योजना ल्याउँदै हुनुहुन्छ, जसको कारणबाट चाहिँ वडा सरकारले काम गर्यो है भन्ने किसिमको अनुभूति चाहिँ आम नागरिक स्तरमा पुग्न सक्छ। किनकि सरकार भनेको सरकारको पहुँचमा नभएकोलाई अनुभूत गराउने अस्त्र हो। विगतमा पनि सरकार थियो, सङ्घीयता आउनुभन्दा अगाडि पनि सरकार थियो, तर नागरिकको अनुभूतिमा सरकार कहिले पनि उपस्थिति हुन सकेन। र आजको दिनमा चाहिँ फेरि नागरिकले अनुभूत गर्ने किसिमले नागरिकले चाहेको खण्डमा सरकार पुग्न सक्यो कि सकेन, आजको दिनमा यो प्रकारको अभ्यास छ कि छैन स्थानीय सरकारहरूमा, यिनै विषयको सेरोफेरोमा रहेर बहस गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्ष, नमस्कार।
हस्, धन्यवाद।
अध्यक्षज्यू, अब तपाईँको दोस्रो कार्यकाल हो होइन, नागरिकको विश्वास जित्नु भएन भनेर मैले भन्न सक्दिनँ, किनकि तपाईँले अधिक नागरिक विश्वास जितेकै कारणले तपाईँलाई नागरिकहरूले विजय गराए। अब तपाईँले एउटा मात्रै कारण भनिदिनुहोस् कि आजको दिनसम्म आइपुग्दाखेरि तपाईँले त विजय हासिल गर्नुभयो, तपाईँ विजयी हुनुभयो, तर नागरिक विजय भयो कि भएनन्, होइन, सिङ्गो व्यवस्था विजय भयो कि भएन, र स्थानीय सरकारको एउटा प्रतिनिधि, स्थानीय सरकारको एउटा चाहिँ कार्यकारी भूमिकामा रहेको वडा अध्यक्षले नागरिकको जनभावना अनुसार काम गर्न सक्नुभयो कि सक्नु भएन, तपाईँको सुमूल्याङ्कन गरिरहँदाखेरि वास्तवमा
हस्, धन्यवाद। म अहिले दोस्रो पटक निर्वाचित वडा अध्यक्ष हो र जब पहिलोचोटि निर्वाचित भइरहँदा जनताका धेरै अपेक्षाहरू र एउटा संरचनागत रूपमा भन्दा धेरै पछौटेपनमा रहिरहेको भौतिक निर्माणका कुरा भए र सँगसँगै 72 सालको भूकम्पले एउटा चाहिँ अस्तव्यस्त भइरहेको अवस्थामा हामी निर्वाचित भएका थियौँ। बहुत चुनौतीका समयमा हामी निर्वाचित भइरहँदा स्थानीय सरकारको भूमिका चाहिँ जनताको ढोकासम्म सेवा पुर्याउने उद्देश्यका साथ हामी निर्वाचित भएका थियौँ। त तपाईँलाई भनौँ, मेरो वडामा पक्की सडकहरू नभएको, कच्ची सडकहरूको अवस्था र स्कुलका संरचनाहरू भूकम्पले ध्वस्त भइरहेको, नागरिकहरूको आवासका क्षेत्रहरू ध्वस्त भइरहेको, त्यस्तो अवस्थामा हामी निर्वाचित भएका थियौँ। त्यो अपेक्षा पुरा, जनताको अपेक्षा पुरा गर्ने कुरा हाम्रो प्रमुख थियो।
दुईटा थियो तपाईँहरूलाई होइन, एउटा चाहिँ पुनर्निर्माण, यो भौतिक अवस्थाको पुनर्निर्माण गर्ने एउटा पाटो भयो, अर्को चाहिँ स्थानीय सरकारलाई नै निर्माण गर्ने,
पुनर् निर्माण गर्ने दुईटा सँगसँगैको पाटो थियो। एउटा स्थानीय सरकारलाई अगाडि बढाउने कुरा थियो, व्यवस्थित रूपमा निर्माण गर्ने, अर्को चाहिँ संस्था तयार गरेर अगाडि बढाउने व्यवस्थित गर्ने, दोस्रो चाहिँ पुनर्निर्माणका कामहरूलाई चाहिँ व्यवस्थित गर्ने।
व्यवस्थित रूपमा निर्माण गर्ने, तयार संस्था तयार गर्ने।
दुईटा कुराहरू सँगसँगै हामी अगाडि बढिरहेका थियौँ। जुन समयमा चुनौतीपूर्ण थियो र पहिलो निर्वाचित स्थानीय सरकार थियो। जनताले
तपाईँलाई अब अझै तपाईँलाई सजिलो बनाउँछु म, तपाईँलाई चुनौती के लागिरहेको थियो? जस्तो कि यो भूकम्पपछिको पुनर्निर्माणका लागि राज्यले पनि ठुलो लगानी गरिरहेको थियो, स्थानीय सरकार त्यसको सहायक बनिरहेको थियो, तपाईँहरूले सहजीकरण गरिरहनु भएको थियो नागरिकहरूलाई। त्यो समयमा तपाईँलाई म ठिक टाइममै आएछु अथवा ठिक समयमै चाहिँ स्थानीय सरकार निर्माण भएछ भन्ने भयो कि के भयो तपाईँलाई त्यो समयको अनुभूति तपाईँको कस्तो?
जब म चुनावमा गइरहँदाखेरि चाहिँ जनताका अस्तव्यस्त रहिरहेको अवस्थामा एउटा प्रतिनिधि पाउँदाखेरि प्रतिनिधिकोले लिडरसिप गर्दा जनताका अपेक्षाहरू छिटो पुरा गर्न सक्छ भन्ने खालको र पुरा तत्कालीन अवस्थामा लिडरको खोजी भइरहेको र हामीले पुरा गर्ने एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी पाइयो भन्ने खालको भूमिका साथ म चुनावमा गएको थिएँ र चुनावमा पनि मैले त्यही प्रतिबद्धता जाहेर गरेको थिएँ।
तात्कालीन अपेक्षा। हो।
मैले चाहिँ जनताका पुनर्निर्माणका कुरामा म व्यवस्थित गर्नेछु र जनताका घर दैलोमा सेवा पुर्याउने कुरामा मेरो प्रतिबद्धता रहन्छ भन्ने ढङ्गले म चुनावमा गएको थिएँ। त्यसकै आधारमा मलाई निर्वाचित गर्नुभयो र ती चुनौतीहरू पुरा गर्ने कुरामा मेरो वडाभित्र चाहिँ पक्की सडकहरू नभएको अवस्था, पुनर्निर्माणको लागि चाहिँ गर्नुपर्दा स्कुलका चौरहरूमा विद्यार्थी पढाउनु पर्ने स्थिति, त्यस्तो अवस्थामा चाहिँ हामी निर्वाचित भएका थियौँ। र ती चुनौती पुरा गर्नको लागि चाहिँ हामी चाहिँ धेरै 22 घन्टा 24 घन्टा खट्न पर्ने अवस्थामा थियो र त्यो क्रियाशीलतामा म दिन सक्छु भनेरै म निर्वाचित भएको थिएँ र मैले निरन्तर ती कुराहरू पुरा गर्ने कुरामा लाग्दाखेरि मैले पहिलो कार्यकालमै 75% कामहरू सम्पन्न गरेँ।
ए
पहिलो कार्यकालमै चाहिँ सबै ठाउँमा पक्की सडकहरू पुर्याउने, अहिले मेरो वडामा भन्नुहुन्छ भने सडकहरू चाहिँ पक्की सडकहरू सबै निर्माण भइसकेका छन्, केही केही मात्र बाँकी छ।
गजब।
र विद्यालयको 15 कोठा भवन ध्वस्त भएको थियो, हामी भाडामा लिएर पढाउनुपर्छ भन्ने कुरामा गएका थियौँ र विद्यालयका भवन निर्माण गर्ने कुराहरू यी र जनताका चाहिँ आफ्ना पुनर्निर्माणका कामहरू सम्पन्न गर्ने
होइन, तपाईँले अलिकति अझै घोतेर तपाईँलाई म प्रश्न गर्छु, जस्तो कि सर तपाईँले 75% काम अघिल्लो कार्यकालमा पुरा गरेँ भन्नुभयो, बाँकी 25% काम पनि सकाउनु भयो होला सायद, होइन? बाँकी छैन होला सायद, अब त भौतिक काम खासै धेरै छैनन्।
छैन।
अब मान्छेहरूले प्रश्न गर्छन् क्या, सीमित स्रोत छ हामीसँग, सीमित स्रोत साधन छ, असीमित आवश्यकता छन्, असीमित चाहिँ समस्याहरू छन्, त्यसलाई पुरा गर्नका लागि तपाईँले कसरी सक्नुभयो? कि अलिकति अरूको लागि पनि सिकाइ पनि बनोस्, होइन?
अब तपाईँलाई म
तपाईँले चाहिँ कसरी जतिखेर भर्खर भर्खर स्थानीय सरकार बनिरहेको थियो, भर्खर भर्खर स्रोत साधनको पहिचानको अवस्था सिर्जना भइरहेको थियो, कहाँबाट कर उठाउने, कसरी कर उठाउने, त्यसको लागि प्रावधान तयार गर्नु पर्यो, कर तिर्नका लागि व्यक्ति तयार भइरहेका थिएनन्, उनीहरूलाई त्यो तयारी गर्नु पर्ला, धेरै अप्ठ्यारो थियो। त्यो समयमा पनि स्रोत साधन जुटाएर ल्याएर पुर्याएर र काम गरेर प्रमाणित गर्न कसरी सम्भव भयो? वास्तवमा स्रोत साधन कसरी सम्भव भयो?
यसको लागि चाहिँ मैले स्रोत साधनको विषयमा चाहिँ मैले तिनवटा पाटोहरूलाई हेरेको थिएँ। स्थानीय सरकारको हाम्रो सानो स्रोतले मात्रै यो सम्भावना छैन भनेपछि सङ्घीय सरकार र प्रदेश सरकारको सहयोग बिना हामी सम्पन्न गर्न सक्दैनौँ भन्ने कुरामा म थिएँ। म पहिला पनि सामाजिक काममा लागेको हुनाले ती बाटोहरूको विषयमा म क्लियर थिएँ।
ए
मैले चाहिँ दुईवटा कुराहरू गरेको थिएँ। योजना आयोगसँग केही कार्यक्रमहरू हालेको थिएँ, सहरी विकास आयोजनाहरूबाट चाहिँ धेरै कार्यक्रमहरू हालेँ।
हजुर,
मैले चाहिँ पहिलो कार्यकालमा 60 करोड जतिको काम गरेँ मेरो वडामा, विद्यालयका भवन र मेरो विद्यालयको भवन बनाउनुदेखि सडक निर्माण गर्नेदेखि र मेरो वडामा प्रवेश गर्ने एउटा मात्र सडक थियो, अन्त्य वडाबाट राजमार्गबाट भनौँ साँखु जाने रोडबाट चाहिँ जाने सडकमा एउटा मात्र थियो।
ए हो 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 हो, मुख्य सडक
त्यो सडक बन्द भएपछि हामी चाहिँ बन्द भएर बस्नुपर्ने अवस्थामा थियौँ भने मैले तिनवटा निकासका बाटोहरू खोल्ने कामहरू गरेँ। जस्तै अहिले चाहिँ तपाईँ डाँचीबाट मात्र हामी प्रवेश गर्थ्यौँ भने अहिले हामी सुन्दरजलबाट बिपी चोकबाट नि हामी प्रवेश गर्छौँ।
हो हो, त्यहाँबाट बाटो छ।
त्यो चाहिँ मैले नै निर्माण गरेको हो।
ए
त्यो बेलामा चाहिँ मैले त्यो चाहिँ उपत्यका विकास प्राधिकरण सहरी विकास मन्त्रालयको सहयोगमा बनाएँ।
त्यो बाटो व्यवस्थित भइसक्यो छ अहिले? अलिक राम्रो छैन नि त्यो बाटो त, पिच गरिसक्नुभयो।
अहिले पिचसहित छ, तपाईँले पिच गरिसकेको छ। त्यो चाहिँ अहिले कार्यकालमा पिच गरेको हो, जहाँ चाहिँ 30 फिटको 10 मिटरको बाटो हामीले निर्माण गरेर बिपी चोक जोड्छौँ हामी। त्यसको मैले चाहिँ मेरो एरियाको बाटो बनाइसकेपछि गोकर्णेश्वर नगरपालिकाले पनि प्रेसर परेर उहाँहरूले पनि छिटो छिटो काम गर्नुभयो, हामी जोड्यौँ। अर्को दूरसञ्चार भनेको ब्रह्मखेलबाट चाहिँ हामी जोड्ने बाटो गऱ्यौँ।
बाटो छ त्यो राम्रो छ।
अर्को गागलफेदीबाट जोड्ने भने हामी तिन चारवटा निकासहरू चाहिँ खोल्ने कामहरू गऱ्यौँ।
तपाईँको अर्को योजना पनि थियो नि, जस्तो कि सिङ्गो काठमाडौँको सम्पदालाई होइन, सम्पदा नगरी जस्तो त्यो ट्रेल जस्तो टाइपको होइन, त्यो पदमार्ग टाइपको चाहिँ बनाउने योजना पनि तपाईँकै सायद थियो होला, जस्तो कि पशुपतिनाथलाई अथवा चाहिँ तपाईँको माथि कागेश्वरीसम्मलाई अथवा कपिलवासको विभिन्न सम्पदाहरूलाई जोड्ने त्यो योजना चाहिँ कहाँ पुग्यो?
म त्यो बताउँछु तपाईँलाई। यसमा चाहिँ
त्यो योजनाका लागि कसरी चाहिँ तपाईँले व्यवस्थित गर्दै हुनुहुन्छ?
एउटा म अलिकति हजुरलाई बताउँछु। हामीले त्यो पूर्वाधारका कामहरू त्यसो गरिसकेपछि पदमार्गको कुरा चाहिँ पर्यटन बोर्डसँगको एउटा बैठकमा चाहिँ हामीले के राखेको थियौँ भने यो जुन बागमती र मनराको बिचमा रहेको यो नगरपालिका, यो चाहिँ हाम्रो मनुस्मृतिमा पनि के लेखिएको छ भने यो तपोभूमि भनेर लेखिएको छ।
हो
र यो भित्र चाहिँ गौरीघाटदेखि नूतन धाम भयो, त्यसपछि हाम्रो चम्पक विनायक गणेश भयो, र हुँदै हामी चाहिँ कागेश्वरी धाम र मणिचुटको पदयात्रा चाहिँ तपाईँहरूको बुकलेटमा निस्किनु पर्यो भनेर हाम्रो प्रस्तावको रूपमा पर्यटन बोर्डलाई धार्मिक पर्यटनको रूपमा गोसाइकुण्ड मार्ग पनि पर्यो, त्यसको रूपमा चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने हाम्रो।
हो।
अनि धार्मिक हिसाबले पनि यो पवित्र भूमि, अब हाम्रो यो भित्र चाहिँ यो भूमिभित्र चाहिँ पवित्र भूमि रहेको सम्पदाहरू पर्छन्, यसलाई हामी पशुपतिदेखि जोड्दै लान सक्छौँ मणिचुट।
एउटै सरल रेखामा सम्पदाहरू पर्छ। पशुपतिनाथदेखि मणिचुड, चम्पक विनायक, कागेश्वरीसम्म।
अब नूतन धाम भनेर हाम्रो गोठाटारमा चाहिँ भनौँ प्रणामीहरूको ठुलो मन्दिर छ, त्यो मन्दिरसँग जोड्दै यसलाई चाहिँ धार्मिक पर्यटनको रूपमा विकास गर्न सकिन्छ।
हो।
मणिचुट जोड्न सकियो, गोसाइकुण्ड, यसबाट चाहिँ हामी के भने यता शङ्खरापुरको चाहिँ वज्रयोगिनीसम्म पनि जोड्न सकिन्छ।
अनि त्यसको इनिसिएसन चाहिँ नगरपालिकाले आफैले किन नलिएर
अनि यसको लागि त हामीले प्रोसेस गरेका छौँ, हामीले चाहिँ अगाडि बढाएका छौँ।
अनि केही हदसम्म थोरै भए पनि बजेट राखेर सुरु गर्नु
थोरै बजेट सुरु राखेर जस्तै अब तपाईँ देख्नुहुन्छ हामी नूतन धामको लागि केही काम गरिरहेका छौँ, त्यसपछि चम्पक विनायक गणेश, त्यसपछि गएर कोलमतेश्वर धाम भनेर अहिले विकास भइरहेछ, त्यो चाहिँ कोलमतेश्वर धाम, त्यसको नि आफ्नो एउटा पौराणिक कुरा छ।
हो। सर
त्यसपछि हामी कागेश्वरीको धामलाई चाहिँ विकास गरिरहेका छौँ, त्यो सरले नै हेर्नु भएको छ, त्यसलाई चाहिँ विकास गर्दैछौँ।
हो, हेरिरहेको छु। हो, अब स्थानीय तहमा चाहिँ स्थानीय सरकारमा खास गरी राजनीति हुँदैन भन्ने गरिन्छ होइन, राजनीति हुनु पनि हुँदैन। स्थानीय सरकारमा चाहिँ व्यक्ति हेरेर, पात्र हेरेर, चरित्र हेरेर भोट दिने हो नागरिकहरूले। अब तपाईँले आफ्नो वडामा नागरिकहरूको आवश्यकतालाई अथवा चाहिँ नागरिकहरूको अपेक्षालाई चाहिँ तपाईँले शिरमा राख्नुभएको छ कि छैन, एउटा पाटो भयो। दोस्रो पाटो चाहिँ नागरिकहरूले सरकार भएको अपेक्षा आभास चाहिँ अनुभूति चाहिँ काम मार्फतै फेरि जस्तो कि सडकमा हिँड्न पाए त्यो भइ नै हाल्यो, त्यो पाटो भनेको अब मान्छेले धेरै धेरै आवश्यकता ठान्दैन नभए अब यो जमाना यो समयमा हेर्नुहोस्, किनकि एक समय थियो सडक नै हाम्रो लागि सर्वैसर्वा थियो, तर अब चाहिँ सडक सँगसँगै व्यक्तित्वको विकास, सडक सँगसँगै चेतनाको स्तरको विकास र सडक सँगसँगै चाहिँ तपाईँको शिक्षा स्वास्थ्यको सुलभ पहुँच त्यो विस्तार गर्न सकियो सर?
अब त्यो विषयमा नागरिकको अपेक्षाहरू चाहिँ के हुन्छ भने यो चेन्ज हुँदै जाने कुरा हो। हामीले एउटा आवश्यकता पुरा गरिसकेपछि नागरिकको आवश्यकता पुरा भयो भन्ने कुरा हुँदैन। सडक बनाइसक्यौँ, सडक बनाइसकेपछि उहाँले सडकका चाहिँ सुन्दरताका कुराहरू खोज्नुहुन्छ, सुन्दरता नि सक्यौँ, आर्थिक समृद्धिका कुरा खोज्नुहुन्छ, शैक्षिक क्षेत्रमा अझ सुदृढ होस् भन्ने खालको हुन्छ।
ए
अनि शैक्षिक बेरोजगारहरूले चाहिँ रोजगारीका कुराहरू खोज्नु, यो चाहिँ अविरल जनताका चाहिँ अपेक्षाहरू बढ्ने कुरा हुन्। र हामी नेतृत्व गर्नेहरूले पनि अब यति गरिसक्यो यो भयो भनेर यति गर्दा नि चित्त बुझाएर पनि भन्न पाइँदैन, उहाँहरूको अपेक्षा फेरिनुपर्छ। हामीले त्यो नयाँ कुराहरू चाहिँ सिर्जना गर्दै सहयोग गर्दै जानुपर्छ भन्ने कुरामा म चाहिँ एकदम क्लियर छु।
सर, अब यहाँहरूलाई करिब करिब 42 प्रकारको सिफारिसको सुविधा दिएको छ होइन, अधिकार छ।
अब
सिफारिस त यहाँहरूले विभिन्न आधारमा दिनुहुन्छ, दिनु पनि पर्छ, त्यो सेवा भयो होइन। यहाँहरूलाई फेरि अलिक फरक कोणबाट हेरौँ वडा अध्यक्षलाई। वडा अध्यक्ष भनेको चाहिँ फेरि 10 to 5 वडा कार्यालयमा बस्नै पर्छ जस्तो देखिन्छ यसो हेर्दाखेरि होइन, त्यो देखिन्छ।
व्यवस्था चाहिँ त्यस्तो देखिन्छ।
बाँकी 5 बजेपछिको समय यहाँहरूले विकास निर्माणको हेर्न जानु पर्ला, मूल्याङ्कन गर्न जानु पर्ला होइन। त्यो हेर्दाखेरि चाहिँ फेरि तपाईँले पाइरहेको कठिनाइ, किनकि वडा अध्यक्ष भनेको त्यति सहज पोस्ट होइन हेर्नुहोस् होइन, मेयरलाई त्यति अप्ठ्यारो हुँदैन, उसले सहज रूपमा चाहिँ काम गर्न सक्छ, किनकि उसलाई चाहिँ अधिकार दिएको छ तर जिम्मेवारी केही कुराको दिएको छैन, यो गर्नै पर्छ भन्ने छैन। तर वडा अध्यक्षलाई चाहिँ फेरि जिम्मेवारी दिएको छ, तपाईँले यो गर्नै पर्छ भन्ने छ। त्यो हिसाबले हेर्दाखेरि तपाईँले आफैले भएको कठिनाइ कस्तो छ?
अब हामी चाहिँ कस्तो भने बहुत कठिनाइमा छौँ कामको दौरानमा, विशेष जिम्मेवारी तोकिएको जनतासँग प्रत्यक्ष काम गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ 10 to 5 को कुरा हुँदैन, हामी चाहिँ 24 घन्टा चाहिँ जनताको सेवामा रहनुपर्छ।
हो।
हामीले बेलुका पनि काम गर्छौँ, राति 10 बजीसम्म नै हामी काम गर्छौँ। र हामीलाई चाहिँ 12 अब ठुलो पानी पऱ्यो भने नि जनताले त हामीलाई फोन गर्न थाल्छ, गर्न सक्ने केही होइन, बाढी आउने बित्तिकै हामीलाई फोन गर्छ के गर्न सकिन्छ भनेर। तर के भने उहाँहरूसँग हामी चाहिँ 24 घन्टा रहन्छौँ, हाम्रो चाहिँ सुत्ने समय पनि हुँदैन। र बिहान 6 बजीदेखि हामी त परिवारसँग नि भेट हुँदैन। मैले भने मेरै छोरा अहिले आएको जिल्लातिर थियो, अहिले आएको 5 दिन भयो भेट्नै भएको छैन, किनभने म बिहान निस्किँदा उठेको हुँदैन होइन, आउँदा पारिवारिक रूपमा छैन हामीसँग।
भने पारिवारिक समय पनि छैन।
र किनभने त्यो जनताको लागि चाहिँ छ, हामी जनताको लागि चाहिँ समय दिनु पर्यो, त्यस्तो अवस्थामा हामी छौँ।
त्यसले गर्दा 24 घन्टा हो वडा अध्यक्षको जिम्मेवारी भने, र त्यो जिम्मेवारी पुरा गर्न सकिएन भनेदेखि फेरि जनताले निर्वाचित गरेको नि त्यति मतलब भएन। र हामी 24 घन्टा हो। अर्को चाहिँ विकास निर्माणका कामका अनुगमनदेखि जनताका दैनिक जनजीविकाका कुराहरू, व्यक्तिगत झगडाका कुराहरू, सडक सीमाङ्कनका कुराहरू, विद्यालय व्यवस्थापनका कुराहरू, यी तमाम जिम्मेवारी हामीसँग छ होइन। सिफारिसका कुरा भने 10-5 गर्ने सिफारिसको मात्र हाम्रो जिम्मेवारी छैन। त्यसले गर्दा ती जिम्मेवारी पुरा गर्ने चाहिँ हाम्रो दायित्व हो। त्यो चाहिँ हामीले त्यसलाई कन्जुसाइ गऱ्यौँ भने जनताले हामीलाई निर्वाचित गरेको अर्थ नै रहँदैन फेरि।
सर, अब कागेश्वरी मनोहरा भनेको यति बेला डकुमेन्टेसनमा हेर्दाखेरि काठमाडौँ उपत्यकाकै सबैभन्दा उत्कृष्ट नगरपालिका हो भन्ने गरिन्छ। त्यो देखिन्छ पनि तथ्याङ्कमा हेर्ने हो भने बन्दै पनि छ, फेरि बन्दै छैन भनेर खोजिरहेको छुइनँ, बन्दै पनि छ। र तपाईँलाई जनप्रतिनिधि भएको हिसाबले हेर्दाखेरि चाहिँ कागेश्वरी बनाउनका लागि राममणि पुडासैनीले कुन हदसम्म योगदान गरेको छ, विगतमा होस् अथवा आजको दिनमा होस्, तपाईँको योगदान चाहिँ चाहे बजेट ल्याउने क्रममा होस्, चाहे चाहिँ कार्यान्वयन गरेर योजना टुङ्ग्याउने कुरामा होस्, तपाईँको कुन हदसम्म योगदान रह्यो यो आजको दिनको कागेश्वरी बन्नका लागि?
अब म दोस्रो सिङ्गो नगरपालिकाकै कुरा म राख्छु तपाईँलाई।
भद्रवास मात्रै होइन, सिङ्गो कागेश्वरी बनाउनका लागि
मैले चाहिँ पहिलो नगरसभामै प्रस्ताव मेरो थियो, यो दोस्रो निर्वाचित भइसकेपछि हामीले चाहिँ 5वटा कुराहरूमा फोकस गरेर जानुपर्छ भनेर प्रस्तावको रूपमा है। एउटा शिक्षाको रूपमा शैक्षिक विकासको लागि हाम्रो ठुलो योगदान हुनुपर्छ। अर्को स्वास्थ्य क्षेत्रमा हाम्रो महत्त्वपूर्ण काम हुनुपर्छ। अब पूर्वाधार निर्माणका कुरा भन्दा नि शिक्षा, स्वास्थ्य र खानेपानी र पर्यटन विकासमा हाम्रो चाहिँ विशेष भूमिका हुनुपर्छ भनेपछि सँगसँगै संस्कृति पर्यटनमा जानुपर्छ, सँगसँगै खेलकुद नगरीमा जानुपर्छ भनेर नगर प्रमुखको प्रस्तावसहित हाम्रो साझा सङ्कल्प, नगर प्रमुखसहितको साझा सङ्कल्प, यी 5वटा कुराहरूलाई हामीले चाहिँ लानुपर्छ भनेर त्यसको मैले वकालत धेरै युट्युबहरूमा पनि मैले बोलेको छु, ती विषयमा हामी जानुपर्छ भनेर लाग्यो।
संस्कृति पर्यटनमा
त्यो सँगसँगै हामीले चाहिँ आधार बिन्दु त्यो हो तयार भयो।
त्यो आधारबिन्दु तयार भयो, वास्तवमा तयार
म त्यो विषयमा बताउँछु तपाईँलाई। त्यो सँगसँगै
भयो भनेदेखि तपाईँलाई सजिलो बनाइदिन्छु म। तयार भयो भनेदेखि अब तपाईँहरूसँग करिब 2 वर्ष हाराहारी बाँकी छ। 2 वर्षको अवधिमा एक प्रकारको प्रोग्रेस, एक प्रकारको चाहिँ दृश्यावली चाहिँ बन्न सक्छ।
सक्छ एकदम। म तपाईँलाई यो विषय म 5वटा कुरामा तपाईँलाई भन्छु।
तपाईँले भनेको 5वटा खुराकको
हामी खानेपानी क्षेत्रमा काम गरिरहेछौँ। हामी यो 1.5 वर्षभित्र चाहिँ कागेश्वरी मनोहराका सबै वडामा 75% भागमा चाहिँ स्वच्छ पानी खुवाउन सक्छौँ, क्लियर छ। 3टा वडाहरूमा अहिले सहरी विकास आयोजना हामी लागू गरेका छौँ।
हो,
पहिला चाहिँ पहिलोकै मेयर साहबको पालामा सम्झौता गरेको योजना थियो, हामी अहिले ठेक्का प्रक्रियाबाट डाँची भद्रवास खानेपानी आयोजनाले अब 6 महिनाभित्र सबै घरमा पानी खुवाउँछ। त्यो चाहिँ 3, 4, 5 वडामा 6 महिनाभित्र
6 महिनामै 6 महिनामै 3, 4, 5 नम्बर वडामा खानेपानीको समस्या हुँदैन।
5 वडामा समस्या हुँदैन।
यो च्यालेन्ज हो तपाईँको।
च्यालेन्ज हर घरमा धारा आउँछ, 24 घन्टा हामी पानी दिन्छौँ, 24 घन्टा होइन।
24 घन्टा त्यो छ तपाईँको स्रोत छ।
अब त्यो स्रोत सबै सुन्दरजलको स्रोत, पुरानो स्रोतलाई हामीले प्रयोग गरेका छौँ, केही बोरिङका कुरा गरेका छौँ। हामी 24 घन्टा पानी दिन्छौँ, 5800 घरहरूलाई हामी पानी खुवाउँदैछौँ। त्यो चाहिँ तपाईँको मिडियाले पनि देख्न पाउनेछ। हिजो नै मैले चाहिँ फेसबुकमा हजुरले हेर्नुभयो भए एउटा मिटर प्रदान गरेर जनतालाई चाहिँ मिटर राख्न सुरु गरिसकेका छौँ हामीले, त्यो 3टा वडामा। अर्को मूलपानी खानेपानी आयोजना चाहिँ हामी अहिले यसपालि टेन्डर गरेर ओभरहेड ट्याङ्की बनाएर चाहिँ खानेपानी मूल पानीलाई खुवाउन भनेर तयारी गरिसकेका छौँ। काँडाघारी खानेपानी आयोजनाहरू चाहिँ केही समस्याहरू भएर हाम्रो 2टा योजनाहरू चलिरहेको छ।
हो,
ती योजनाहरू पनि हामी 6 महिना 1 वर्षभित्र पुरा गर्छौँ भनेर लागेको छ। खानेपानीको विषयमा अब गागल चाहिँ हाम्रो मूल स्रोतको चाहिँ केन्द्र भएको हुनाले त्यहाँ खानेपानीका 3-4 समितिहरूबाट काम भएको छ। पानीको समस्या छ, पानी चाहिँ हामी हाम्रो कार्यकालभित्र हामी पुरा गर्छौँ भन्ने कुरामा कन्फर्म छ नगरपालिका। यसमा हाम्रो साझा प्रतिबद्धता हो, यो अगाडि बढाएको छ र यसको लगानीको लागि नगरपालिकाले पनि छुट्टै बजेटको व्यवस्थापन गरेर अगाडि बढाएका छौँ।
गजब
यो विषयमा हजुरलाई खानेपानीको विषयमा यो क्लियर। स्वास्थ्य क्षेत्रमा अहिले नगर हस्पिटल हाम्रो चलिरहेको छ उत्कृष्ट ढङ्गले। अहिले प्रदेशभित्रको नगर हस्पिटलमा उत्कृष्ट खालको नगर हस्पिटल हामी छ, जहाँ 7000 मान्छेसम्मले नै अहिले चाहिँ चेक गरिरहेका छौँ।
हो।
हामी त्यहाँ चाहिँ सेरो ल्याबबाट चाहिँ कार्यक्रम सुरु गरेका छौँ। त्यो नगर प्रमुखको नि बढी इनिसिएसन छ, त्यो हस्पिटललाई राम्रो गरौँ भन्ने कुरामा उहाँ लागिरहनु भएको छ र हामी त्यसलाई छुट्टै स्वायत्त ढङ्गले चलाउँ भन्ने ढङ्गले पनि लागेका छौँ।
ए
हामी केही अनुदान दिउँ, कर्मचारी अनुदान दिउँ, तर स्वायत्त हुने गरी तिमीहरू अगाडि बढाऊ भनिरहेको छौँ।
त्यो सम्भव छ।
त्यो सम्भव छ। किनभने अर्को चाहिँ हामी कहाँ हाम्रो चुनौती चाहिँ एउटा के छ भने हामी योगदान गरिरहेको छ।
भनेको त्यसले नगरपालिकाले योगदान गरिरहेको छ, गर्न सक्छ होइन त,
अहिले हामी गर्न सक्छ र नगरपालिकालाई योगदान गर्न सक्छ आर्थिक रूपमा।
चाहे चाहिँ आर्थिक रूपमा।
अर्को नगर हस्पिटल गरेको छौँ हामी चाहिँ। अर्को चाहिँ प्रजनन स्वास्थ्य र ज्येष्ठ नागरिकहरूको विषयमा चाहिँ वार्षिक रूपमा क्याम्पहरू मार्फतबाट हरेक वडामा चाहिँ कार्यक्रम चलाइछौँ।
स्क्यानिङ पनि गर्नुभएको छ होइन?
स्क्यानिङ पनि गरिरहेछौँ, मेयरसँग ज्येष्ठ नागरिक कार्यक्रमहरू भनेर गरिरहेछौँ, उपमेयरसँग प्रजनन स्वास्थ्यका कार्यक्रम त्यसले चाहिँ नागरिकलाई स्वास्थ्यको पहुँचमा ल्याउने वितरण
यहाँहरूले त्यो फलफुलहरू होइन, यो विभिन्न किसिमका चाहिँ सामग्री वितरण गरिरहेको देखिरहेको थिएँ मैले गर्भवती महिलाहरूलाई
हो। हामी चाहिँ अहिले गर्भवती महिलाहरूलाई चाहिँ के गर्छौँ, हामी गर्भवती महिलाहरू जो सुत्केरी हुन्छ हाम्रो उपमेयरज्यूले आफै बोकेर गएर पुऱ्याउनुहुन्छ।
आफै बोकेर जानुहुन्छ यहाँहरू।
त्यसको लागि चाहिँ हामीसँग 3 नम्बर वडामै एउटा आयुर्वेदिक औषधालय छ, त्यहाँबाट च्यवनप्राससम्मकै कुराहरू हामी पुऱ्याउँछौँ।
सर अब यसलाई पुँजीमा जोड्नु पऱ्यो भने चाहिँ अब नागरिकहरूलाई चाहिने फेरि आफूले कर तिर्ने मात्रै होइन, करको चाहिँ केही हामीलाई पनि ब्याक टु हामीमा आओस् भन्ने चाहन्छन् होइन, यो त गरिहाल्नुभयो।
त्यसमा छ।
सँगसँगै जस्तो कि चम्पक विनायक त्यहाँनिर सांस्कृतिक ठुलो चाहिँ एउटा चाहिँ संस्कृति जोडिएको नेवारी संस्कृतिको एउटा सम्पदाहरू पनि त्यहाँनिर छन् होइन, धेरै किसिमका सम्पदाहरू त्यहाँनिर छन्, संस्कृतिको एउटा उद्गम थलो यहाँहरूको वडा हो। त्यसलाई पर्यटनसँग जोडेर माथिल्लो चाहिँ कागेश्वरी अथवा मणिचुटलाई सङ्गम बनाएर त्यहाँको होमस्टे अथवा त्यहाँको पर्यटन पनि त्यहाँ राम्रो सम्भावना छ, किनकि त्यो व्यवस्थित ढङ्गले विचार गर्ने हो भनेदेखि त शिवपुरीको मिठो हावापानी भएको ठाउँ हो त्यो। त्यहाँनिर चाहिँ होमस्टेको अथवा चाहिँ पर्यटकीय सम्भावना पनि त्यहाँनिर देखिन्छ पर्यटन व्यवसायीहरूका लागि। त्यो प्रकारको सोच छ कि छैन यहाँहरूको?
अब त्यसको लागि चाहिँ अब म त्यही विषय बताउँछु। अब बुढानीकण्ठबाट चाहिँ प्रवेश गरेर ट्रेकिङ रोड गरेर गागला आइपुग्ने हो। हामी होमस्टे बनाउनु भन्दा यसपालि बजेटमै व्यवस्था गरिसकेका छौँ।
हजुर,
जो चाहिँ बुढानीकण्ठबाट प्रवेश गरेको मान्छे गागला आइपुग्छ हाम्रो 1 नम्बर वडा।
ए
यता चाहिँ नगरकोटबाट प्रवेश गरेको मान्छे नै हाम्रो होमस्टेमा आइपुगोस्, पशुपतिबाट प्रवेश गरेको मान्छे नै होमस्टेमा आयो। हामी अहिले तयारी यसपालि होमस्टेको लागि हामी बजेटै व्यवस्थापन गरिसकेका छौँ र होमस्टे बनाउन सक्छौँ।
त्यो तयारी भइसक्यो?
त्यहाँ चाहिँ हाम्रो चाहिँ तामाङ संस्कृतिहरू बढी भएको हुनाले तामाङ संस्कृति झल्किने खालका होमस्टेहरू बनाउँछौँ।
हजुर, त्यो तयारी भइरहेको छ।
त्यो बनाएर त्यसलाई आकर्षणको लागि चाहिँ तयारीमा लागिसकेका छौँ।
अब
र त्यसमा चाहिँ भनौँ स्थानीयहरूलाई नै हामी प्रमोट गर्छौँ। त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ व्यक्तिगत लगानी पनि गर्ने, हामीले पनि गर्ने। अब त्यहाँको जीवनस्तरमा परिवर्तन आएको छ केही अहिले।
हो, अब पछिल्लो समय हेर्ने हो भनेदेखि कागेश्वरी मात्रै होइन, केही पालिकाहरूमा चाहिँ यो भूमाफियाहरूको अलिकति बढी चहल पहल देखिन्छ। हेर्नुहोस्, त्यो भनेको चाहिँ जग्गा किनबेच गर्ने नाउँमा अनावश्यक रूपमा जमिनको दोहन गर्ने होइन, कृषियोग्य जमिनलाई, खेतीयोग्य जमिनलाई चाहिँ दोहन गरेर बेचबिखनको लागि मात्रै तयार गर्ने त्यो प्रकारको देखिन्छ। र त्यसले चाहिँ त्यसलाई व्यवस्थित ढङ्गले गर्नुपर्छ। त्यो व्यक्तिगत सम्पत्तिको सुरक्षा त आफ्नो ठाउँमा छँदैछ, तर सँगसँगै त्यसलाई ती माफिया अलिकति चाहिँ आम्दानीका लागि मात्रै सोचेर त्यो दृष्टि राखेर चाहिँ तपाईँहरूकोमा वडामा प्रवेश गर्ने वा चाहिँ त्यो प्रकारको सिफारिस माग्ने व्यक्तिहरू आउँछन् कि आउँदैनन् र तिनीहरूलाई तपाईँको जवाफ के छ?
अनि त्यस्तो व्यक्तिहरू त आउँछन् प्रभाव पार्न खोज्ने हिसाबले र भूमाफियाहरूको परिचालन हुन्छ। हामीले चाहिँ त्यसको लागि चाहिँ एउटा मापदण्ड तयार गरेका छौँ। सडकको मापदण्ड कति हुने, त्यो सडक र सडकको मोडको मापदण्ड कति हुने र उसले पूर्वाधारमा के के गर्नुपर्ने भनेर मापदण्ड निर्माण गरिरहेको छ।
तपाईँले आफैलाई त्यस्तो प्रकारको कुनै प्रलोभन देखाउने गर्ने छ कि छैन?
अनि त्यस्तो प्रब्लम त छैन मलाई देखाएको होइन, केही केही त प्रभाव पार्न खोज्ने हुन्छ, तर त हामी त्यसमा प्रभावित हुनुहुन्न, त्यो भएको पनि छैन अहिलेसम्म होइन। किनभने 7-8 वर्ष काम गरिसक्यो, भएको भए त्यो जनता बिच नै आउने कुरा नै हो फेरि, किन लुकाएर रोक्ने कुरा नै हुँदैन।
हो हो।
अब पहिलाको मेयर साहबसँग नि म नजिक रहेर काम गरेँ, अहिले पनि मेयर साहबसँग म भनौँ वडाको हिसाबले नजिकको छलफलको हिसाबले नजिकै छु उहाँसँग, बजेट निर्माणका कुरामा होस् त्यस्तो अवस्था आएको छ। त्यस्तो प्रभाव पार्ने चाहिँ नगरभित्र देखिन्छ हाम्रो, तर हामीले केही मापदण्डहरू निर्माण गरेर गर्न खोज्दा नि हामीले जति अपेक्षा गरे अनुसार चाहिँ गर्न सकेका छैनौँ, फेरि पूर्ण गऱ्यौँ भन्ने छैन त्यो ढङ्गले। अब त्यहाँ चाहिँ स्थानीय मान्छेहरूको प्रेसर, स्थानीय मान्छेहरूको लियासीका प्रेसरले नै हामीलाई केही अप्ठ्याराहरू बनाएको छ, किनभने त्यो ती माफियाहरूसँग
सर, अब शिक्षाको सुधार हामी अन्तिम अन्तिम चरणमा पनि शिक्षाको सुधारका लागि चाहिँ जस्तो कि अब शिक्षा भनेको चाहिँ पूर्वाधारको विकासका पूर्वाधारको पनि पूर्वाधार भन्ने गरिन्छ अनि शिक्षाको सुधार बिना त केही कुरा सम्भव पनि हुँदैन।
बरोबर
शिक्षामा लगानी गर्नका लागि तपाईँहरू डराउनुहुन्छ भन्ने देखिन्छ होइन?
अनि शिक्षामा त शिक्षा
शिक्षामा लगानी झ्याप्पै गरिहाल्यो भनेदेखि चाहिँ अब नागरिकहरू पढ्दैनन् हाम्रा होइन, पछिको विकासका लागि आज किन लगानी गर्ने, पछिकै सरकार लगानी गरोस् भन्ने सोच पनि होला होइन?
अब
शिक्षामा लगानी कति कुन हदसम्म भइरहेको छ र शिक्षाको गुणस्तर सुधार गर्नका लागि तपाईँहरूसँग सूत्रबद्ध योजना छ के छ?
छ, एकदम छ। शिक्षाको लागि चाहिँ हामीले सबभन्दा बढी चाहिँ लगानी स्वास्थ्य र शिक्षामा बढी लगानी गरेका छौँ हामीले। अहिले पनि यसपालि नै हामीले 12 करोड जति शिक्षामा लगानीको लागि खर्च गरेका छौँ प्राविधिक शिक्षा।
प्राविधिक शिक्षा पनि लगानी गर्नुभएको छ होइन?
अब यसमा चाहिँ म हजुरलाई बताउँ, हामीसँग चाहिँ महाविद्यालय 12वटा छन्।
हजुर,
हाम्रो मूल उद्देश्य भनेको चाहिँ मन्टेश्वरीदेखि नै हाम्रो चाहिँ शैक्षिक क्षेत्र सुधारिनुपर्छ भन्ने खालको हाम्रो छ। र मैले त पहिलो निर्वाचनमा मन्टेश्वरी चलाउँछु मेरो स्कुलमा भनेर पहिलो वडाबाट बजेट राख्ने म हो। अहिले चाहिँ हामी के गरेका छौँ भने रातो मन्टेश्वरी सरकारी विद्यालय अहिले चाहिँ हामी अहिले छ, अहिले चाहिँ हाम्रो चाहिँ नगरपालिकाले नै त्यसलाई ओनरसिप लियो।
भनेको सरकारी विद्यालय मन्टेश्वरी राम्रो अहिले छ।
अहिले हामी चाहिँ अहिले रातो बङ्गला फाउन्डेसनसँग चाहिँ सम्झौता गरेर सहलगानीमा 12वटा स्कुलहरूमा मन्टेश्वरी हाम्रो सुरु गरिसकेका छ, सबैमा छ, जहाँ चाहिँ प्राइभेट पर्दैन।
कतिवटा मन्टेश्वरी नगरपालिका सञ्चालन गरिएको? सबैमा छ। भनेको चक्को मूल्य तिरेर बाहिर जानु परेन।
अब अहिले त यसपालि चाहिँ हामीले अस्ति नगरसभामा केही हाम्रो चाहिँ चालु खर्चलाई कटौती गरेर मन्टेश्वरीका को लागि भ्यान किनिदिएर हामी चाहिँ तिम्रो विद्यार्थी बिहानदेखि लिइदिन्छौँ भनिरहेको छौँ।
ग्रेट, गजब।
बरु थोरै शुल्क तिर हामी गर, हामी के खुवाउँछौँ तिमीलाई, तिम्रो मोबाइलमा आउने व्यवस्था गरिदिन्छौँ तिम्रो बच्चालाई, र मोन्टेसरीमा चाहिँ हामी कहाँ पठाऊ भनिरहेको छौँ। अहिले मेरै स्कुलमा भन्नुहुन्छ फ्रीमा पढाइरहेको छौँ अहिले।
फ्रीमै होइन, करिब करिब।
अब त्यहाँ फ्रीमा छौँ। अब पछि मोन्टेसरीमा धेरै विकास गर्नु थोरै अहिले 8,000 10,000 तिर हामी जोरपाटी पठाउँछौँ, के खुवाउँछ के गर्छ भन्ने थाहा छैन। मेरै एरियाको कुरा हजुरलाई बताउँदा म 3,000मा पढाउँछु, तिम्रो बुहारी मोन्टेसरीको तालिम लिएर आऊ पढाऊ, तिमी नै तलब लैजाऊ त्यही पैसाले।
हो हो, गजब, राम्रो
स्वास्थ्य भवन सरकारले बनाइदिन्छ होइन, उनीहरूलाई चाहिने मेटेरियल सरकारले दिन्छ, तिमीले नै तिरेको पैसाको तलब तिमी नै घरमा लैजाऊ, तिम्रै बच्चालाई खुवाऊ,
राम्रो। सर ए
हामी पढाइदिन्छौँ भनिरहेको छौँ नि त। अहिले तपाईँ मोन्टेसरीको विषयमा म अलिकति हजुरलाई बताउनै पर्यो। भौतिक पूर्वाधार कमजोर भएका ठाउँमा हामी साना बच्चाहरू पठाएको छौँ, त्यो बच्चा जन्माउनलाई कति महत्त्वपूर्ण छ। र मोन्टेसरी पढाउने चाहिँ मिसहरू कस्तो हुन्छ, उसको काखमा बस्दा बच्चालाई ज्वरो आएको छ कि छैन थाहा पाउने खालको मोन्टेसरीको टिचर हुनुपर्छ भन्ने खालको कुरो छ।
पर्छ हो।
त्यस्तो खालको सेन्सिटिभ बच्चाहरूलाई हामीले कहाँ पठाइरहेछौँ? त्यसले गर्दा यहाँ चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरा हो।
सर अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अब अन्तमा यहाँलाई जस्तो कि केही अलिकति यस्ता प्रश्न सोध्छु, यहाँले जुनको जवाफ चाहिँ यहाँले एकदमै सटिक दिनु होला होइन, एक शब्दमै जवाफ दिनु होला। तपाईँको विचारमा चाहिँ अब कागेश्वरी बनाउनका लागि, कागेश्वरी निर्माणका लागि अलिक बढी सङ्कल्पित मेयर चाहिँ पूर्व मेयर कृष्णहरि थापाज्यू हो वा चाहिँ हालका मेयर उपेन्द्र कार्कीज्यू हो, तपाईँलाई के लाग्छ?
अब कृष्णजी निर्वाचित भइरहँदा चाहिँ स्थानीय सरकारको भर्खर प्रादुर्भाव भएको थियो होइन, धेरै समस्याहरू बिच नै उहाँ निर्वाचित हुनुभएको।
हो
जुन अहिलेको संरचना निर्माण गरिदिने कृष्णजीको ठुलो योगदान छ। अहिलेको नगरपालिकाको व्यवस्थित बनाइदिने कुरा प्रशासनिकदेखि उहाँको ठुलो जिम्मेवारी थियो। प्रशासनिक कुराको व्यवस्थित गर्ने, वडा कार्यालयहरू व्यवस्थापन गर्ने कुरा र भौतिक निर्माणका पूर्वाधार निर्माण गर्ने कुरामा कृष्णजीको भूमिकालाई त कसैले नकारै सक्दैन।
हजुर।
उहाँको नेतृत्वमा त्यो बेलाको टिमले महत्त्वपूर्ण भूमिका खेल्यो र त्यो बेलामा निर्माण भएका भौतिक पूर्वाधारका आधारलाई नै रहेर अहिलेको नगर प्रमुखले कामलाई अगाडि बढाउने हो। र अहिले पनि आइसकेपछि चाहिँ नगर प्रमुखले तिनै आधारमा टेकेर नै उहाँले कामलाई अगाडि बढाउनु भएको छ।
अनि तपाईँको रोजाइमा अलिकति भिजनरी, अलिकति चाहिँ काम गर्न सक्ने र नगरपालिकाप्रति सङ्कल्पित मेयर चाहिँ को लाग्यो तपाईँलाई?
अब यस्तो म दुवै नगर प्रमुखसँग काम गरिरहेको छु, एउटा नगर प्रमुखसँग गरेर निस्किएको, अर्को नगर प्रमुखसँग गर्दैछु।
हजुर,
भिजनको हिसाबमा चाहिँ के भन्छ भने त्यो नेतृत्व अनुसारको भिजन फरक फरक हुन्छ। अब हिजो चाहिँ कृष्णजीले भौतिक पूर्वाधारका कुरामा हामीले चाहिँ गर्न पर्थ्यो भन्ने आवश्यकता त्यो थियो, त्यो भिजनमा अगाडि बढ्न पर्यो।
गर्नु होइन
अहिले चाहिँ नगर प्रमुखले होइन स्वास्थ्य शिक्षामा चाहिँ अलिक बढी गराउन भन्नुभयो, भिजन त फरक कुरा हुने हो। त्यसले गर्दा दुवैको भिजन चाहिँ राम्रो थियो समय हिसाबले।
भनेको समय सापेक्ष थियो। तपाईँको रोजाइमा वडा अध्यक्षको हिसाबले हेर्दाखेरि वडा नम्बर 1 का वडा अध्यक्ष मुकुन्द प्रसाद गजुरेल, वडा नम्बर 6 का वडा अध्यक्ष प्रकाश फुयाल कि वडा नम्बर 8 का वडा अध्यक्ष हरिभक्त पुडासैनी, को चाहिँ अलिक बढी काममा खटिने होइन? तपाईँ पनि खटिनुहुन्छ, तपाईँ भन्दा बाहेक है, तपाईँ बाहेक को चाहिँ अलिक बढी खटिने र काम गरेरै देखाउनुपर्छ, नागरिकहरूको विश्वास जित्नुपर्छ भन्नेमा को वडा अध्यक्ष अलिक बढी तपाईँलाई प्रिय लाग्छ?
अब तपाईँले तिनटै वडा अध्यक्षहरू यस्तो छान्नुभयो कि तिनटै चाहिँ एकदम क्रियाशील ढङ्गले जनताको सेवामा लाग्ने वडा अध्यक्ष खोज्नुभयो, तपाईँ तिनटै उस्तै ल्याउनुभयो। अब भूगोलको हिसाबले मुकुन्दजीको चाहिँ अलिक चुनौतीपूर्ण भूगोलहरू छ, उहाँको भूगोल पनि ठुलो छ, भौगोलिक हिसाबले पनि त्यस्तै ठाउँमा छ। मुकुन्दजीको क्रियाशीलताको त मूल्याङ्कनै गर्न सकिन्न, उहाँको एरिया ठुलो छ र उहाँको क्रियाशीलता 24 घन्टा जनताको काम र भौतिक पूर्वाधारमा के गर्न सकिन्छ भनेर लाग्ने नै हुनुहुन्छ। अब भने मुकुन्दजी त्यसरी लाग्नुभएको छ।
रोजाइमा तपाईँको रोजाइमा कसो?
रोजाइमा त अब रोजाइमा केही कुरा गर्नु, म तिनटै क्वालिफाइड नै छन्, तिनटै वडा अध्यक्षहरू नै क्वालिफाइड नै हुनुहुन्छ।
त्यसमध्येमा
त्यसमध्येमा क्रियाशीलताको हिसाबमा त सबैको आफ्नो स्वभावको क्रियाशीलता छ होइन। अब प्रकाशजीको नि भन्नुहुन्छ नि उहाँ अनि 24 घन्टा चाहिँ केही गर्नु पायो भने त्यो हुटुटी छ, मेरोभन्दा नि हुटुटी छ क्या, यी तिनटै वडा अध्यक्षको हुटुटी छ।
हो
अब
युवा हुनुहुन्छ, काम गर्नुपर्छ भन्ने हुनुहुन्छ होइन?
हरिभक्तजीको युवा हुनुहुन्छ, उहाँको काम गरौँ भन्ने छ, त्यसले गर्दा अब रोजाइमा त यी तिनटै उस्तै छन् मेरो लागि।
तपाईँको रोजाइमा चाहिँ को हो? ठिकै छ सर। अब तपाईँ एउटा कम्युनिस्ट नेता पनि हुनुहुन्छ होइन? यति बेला चाहिँ विद्या भण्डारी पूर्व राष्ट्रपतिलाई पार्टीले रोक लाउन खोजिरहेको छ, हामी अन्तिम अन्तिम चरणमा छौँ, रोक लाउन खोजिरहेको छ। पूर्व राष्ट्रपतिले राजनीतिमा आउनका लागि उहाँले चासो देखाउनु भएको छ, राजनीति म गर्न चाहन्छु भन्नुभएको छ, मेरो विरासत पनि राजनीति नै हो, म 45 वर्ष चाहिँ नेकपा एमालेको सेवा गरेको व्यक्ति हुँ, मलाई किन रोक लगाइयो भन्नुभएको छ। तपाईँको हिसाबले एक शब्दमा भन्दाखेरि पूर्व राष्ट्रपति राजनीतिमा आउनु सही हो वा गलत हो?
अब हाम्रो देशको चाहिँ जुन संविधानले व्यवस्था गरेको हिसाबले चाहिँ पूर्व राष्ट्रपति एउटा सम्मानित भएर बसेको भए नि त्यो राम्रो हुन्थ्यो। तर उहाँ राजनीतिमा आउन बन्देजै गर्नुपर्छ भन्ने पनि छैन होइन। राजनीतिमा आउनु त हरेक मान्छे चेतनशील हुन्छ, राजनीतिमा आउनु पऱ्यो। उहाँ हिजो राजनीतिक जीवनबाटै आउनुभएको हो। उहाँ 51 सालमा चुनाव उठ्दाखेरि त्यस्तो चुनौती हुँदैन, चुनौती मान्न नि हुँदैन।
केपी ओलीलाई चुनौती हुँदैन, स्वीकार्नु पर्यो भन्ने कुरा है
उहाँको चाहिँ नेतृत्व सबल भयो, भोलि आउनुभयो केपी ओलीको ठाउँमा आउने भन्ने कुरो होइन नि त, यो त नेतृत्व स्वीकार्ने कुरा हो। नेतृत्व स्वीकार भने जो कोही नै हुनसक्छ पार्टीको।
तपाईँको रोजाइमा तपाईँको जिल्ला कमिटी अध्यक्ष दीपक निरौला कि तपाईँको चाहिँ नि पोलिट ब्युरो सदस्य कृष्ण राई? तपाईँको रोजाइ
अब यस्तो नि त, पोलिट ब्युरो सदस्यको ठाउँमा कृष्ण राई हुनुहुन्छ नेतृत्वको हिसाबले, नेतृत्वको लिडरसिपको हिसाबमा उहाँ सहज त यस्तो कृष्ण राईजीसँग मैले काम गरेँ होइन, उहाँलाई निर्वाचित गराउने कुरा।
होइन, नेतृत्वको हिसाबले, लिडरसिपको हिसाबले, सहजको हिसाबले
अब विद्या कौँडीसँग मैले काम गरेँ। पहिला 51 सालमा चाहिँ उहाँ चुनाव उठ्दा म डाँचीको पार्टी सचिव थिएँ होइन। कृष्ण राई चाहिँ पार्टीमा आबद्ध हुँदा म पार्टीको जिल्लामा।
को बढी अब्बल त त्यसो भए
अब्बलको कुरा त यस्तो, त्यो अब्बलको कुरामा त कृष्णजी नै अब्बल भन्नु पऱ्यो, किनभने ऊ पोलिट ब्युरो सदस्य भइसक्नु हो, उहाँलाई भर्खर जिल्ला कमिटीको बनाए
बढी हुनुहुन्छ। हस् सर, अब तपाईँको योजना चाहिँ के छ? तपाईँ अब पुनः वडा अध्यक्ष दोहोरिने हो अथवा चाहिँ मेयरका लागि दाबी गर्ने हो?
होइन। म
तपाईँको अबको योजना नागरिकलाई अब तपाईँले कसरी सेवा दिन चाहनुहुन्छ? विगतमा तपाईँले 8 वर्ष सेवा गरिसक्नुभयो, बाँकी 2 वर्ष बाँकी छ, 10 वर्ष सेवा गर्नुहुन्छ। 10 वर्ष सेवा गरेपछि नागरिक स्तरबाट तपाईँ पन्छिने त होइन होला, त्यसपछि कुन तरिकाबाट तपाईँले नागरिक सेवा गर्न चाहनुहुन्छ?
अब पार्टीसँग अपेक्षा भनेको चाहिँ अहिले भइरहेका पदभन्दा माथिल्लो पदमा चाहिँ हामीलाई उम्मेदवारी दिनुपर्छ भनेर पार्टीसँग अपेक्षा हुन्छ हाम्रो, र त्यो माग राखेर गइन्छ।
तपाईँको योजना के हो आगामी?
पार्टीले के डिसिसन गर्छ त्यसमा अगाडि बढ्छु। अर्को चाहिँ म पार्टीको एउटा कार्यकर्ता भएको हुनाले मैले चाहिँ भोलि नेतृत्व पाइएन छ भने पनि म जनताको सेवामा काम गरिरहनेछु।
हस् हस्, र तपाईँको महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको बाँकी समय अत्यन्तै फलदायी बनोस्, उपलब्धिमूलक बनोस्, नागरिकको सेवामा अनवरत अविच्छिन्न लागिरहनु होला। Thank you so much sir.
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको यो कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राममणि पुडासैनीज्यू। उहाँसँग हामीले कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 कस्तो बन्दैछ, कसरी बनिरहेको छ र त्यहाँका जनप्रतिनिधिले कसरी मेहनत गरिरहनु भएको छ भन्ने सन्दर्भमा बहस गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।